केपी ओलीको विगत भने सर्वोच्चले निर्णय गर्ने बेलासम्मको बानी व्यवहार, व्यक्त गरेका विचार सबै हेर्दाखेरि उनले राजीनामा दिँदैनन्। अनि भन्नलाई त सहिलो छ, जुनसुकै मुद्दामा पनि कानुन विधै हुनु पर्दैन, जेसुकै मुद्दा पनि उठाइदिन पाइन्छ, जेसुकै पनि मान्छे मारे पनि पाइन्छ। ऊ अमेरिकामा सबभन्दा बढी छ होइन, उसको ट्रमेटिक इफेक्ट भयो, ट्रमा थियो उसलाई, त्यस कारणले उसलाई यो सेकेन्ड डिग्री मर्डर हो होइन, फर्स्ट डिग्री मर्डर होइन भनेर भन्छन् भने अब यहाँ पनि उनले के भयो र, म त हाउस फेस गर्न आएको, हाउसले गरे पनि केही हुन्छ, हाउसकै गरिमा बढ्छ नि, म फेस गर्छु भनेर सायद मेरो अनुमान हो यो, उनले हाउस फेस गर्छन् भन्ने लाग्छ। अब स्वतर यो त हुँदै भएन भनेर उनका हिजोसम्मका निकटका व्यक्तिहरू चाहिँ यतातिर ओह्रालो लाग्यो भनेदेखि चाहिँ फेरि डुब्न लागेको जहाज को बाट मुसा भाग्या जस्तै यिनी दौडे भने ऊ चाहिँ सायद राजीनामा गर्ला, होइन भने उनी ती टिक्छन्, ती बस्छन्, हाउस फेस गर्छन्। अब त्यहाँ किनबेचको कुरा होला, के के होला, बार्गेनिङको कुरा त्यति सहिलो छैन, फेरि गभर्मेन्ट फर्म हुनलाई पनि हुन त होला, तर अस्थिरता आउँछ। केपी ओलीको समूह विकै हुन्छ कि उनले अरूसित उनको केही सम्झौता हुनु पर्यो, अरूसित सम्झौता हुँदा अहिले यसरी असंवैधानिक कार्य गरेको समूह र त्यो समूहको प्रमुख पात्र केपी ओलीसँग हात बढाउनलाई मधेसीलाई नै गाह्रो हुन्छ। भित्रभित्र कथम एकछिनलाई मानु सकारात्मक छन् उनीहरू केपी ओलीपट्टि भए पनि मिल्दैन। अनि कमल थापालाई के गर्छन् थाहा छैन, किन कमल थापाको भित्र इन्टेन्सन त चुनाव हुने, चुनाव भएपछि केही न केही सिट आफ्नो पनि आउँछ, सायद आफूले पनि जितेला, अनि आफ्नो मुद्दा पनि उनको जे मुद्दा छ, अब जे विचार छ अलिकति अगाडि बढ्ला कि भन्ने आशा गरे। अब अहिले उनीहरूलाई पनि गाह्रो हुन्छ यसमा जानलाई, र आउँदैमा पनि फेरि ठुलो मद्दत हुने होइन। त्यसैले विक मात्र हुन्छ, विक गभर्मेन्ट हुन्छ। अनि हाम्रो मुद्दा किन अगाडि नआएको भनेर मधेसवादीले भन्छ, अनि उनीहरूको मुद्दा धेरैले भित्रभित्र रुचाएका छैनन्, बाहिर भन्न नसके। त्यसैले अस्थिर सरकार हुन्छ व्यवहारमा। अस्थिर भनेको विकासको बाटोमा तीव्रता आउँदैन, अस्थिरता बढ्छ, ल एन्ड अर्डरको प्रब्लम त्यसै गरी आउँछ। क्याबिनेटको अनुहारमा चाहिँ एकछिनको लागि झालल झुझल अलिकति फरक खालको बन्न सक्छ, तर त्यसको आचरण नेताहरूकै दबावमा जसले बनाइदियो, अब उनीहरूले भने बाहिरबाट स्विच खेल्या हुन्छ, मन्त्रीहरू कोही अलिकति फरक जस्तो देखिए पनि व्यवहारमा आउँदैनन्। किन हिजो त हेरे हुन्छ नि त केपी ओलीको क्याबिनेटमा अब भूषाल पनि गएकै हुन् है, उहाँ भट्टराई पनि गएकै हुन्, योगेश भट्टराई, त्यहाँ गएपछि त खास केही हुन सकेन भने त्यो स्थिति फरक होला। त्यसैले अस्थिरताको बाटो गयो, चुनाव अनिश्चितै छ। अब सोझो किसिमले त मङ्सिरसम्म होला भन्ने थियो धेरैलाई, अब अहिले त बन्द भयो।
त्यो बाटो बन्द भयो,
अनि एउटा नैतिक दबाब एउटा कुरामा चाहिँ हुन्छ, त्यहाँ अबका दिनमा राष्ट्राध्यक्ष जो छ है, मैले राष्ट्राध्यक्ष जो छ किन भने भोलि विद्यादेवीमा पनि प्रेसर डाल्न सक्छन्, किन हेर्दै नहेरेर त्यसै बस्ने हो भने त आफूले सही नै गर्नुपर्ने, अर्कोलाई सही गर्न दिए हुन्छ। जस्तै बेलायतको महारानीले कतिपय त्यो त्यहाँ डकुमेन्ट आउँदाखेरि उनले ल हुन्छ त्यहाँ सही गरिदिनु अर्कोले स्ट्याम्प गरे हुन्छ अब त्यहाँ बेलायतमा, भने त्यही गर्न बस्यो भने चाहिँ के खान राख्नु पर्यो त्यो त होइन। त्यत्रो उहाँ वस्त्र खर्च लाखौँ रुपियाँ किन छुट्याउनु पर्थ्यो त? प्रत्येक कार्यक्रममा प्रत्येक नयाँ सेट अफ लुगा लाउनुलाई त्यत्रो राष्ट्रले करदाताले लुगा खर्च किन दिनु पर्थ्यो? पारदर्शिता भयो भने बाइद त्यो रकम पनि हाल्यो हुन्छ, हाल्दैमा के हो र, हामीले दिए पैसा हो, लुगा लाउँदा किन राष्ट्रपतिको नि हाल्यो हुन्छ, प्रधानमन्त्रीको नि हाल्यो हुन्छ भन्दैनन् नि। यो चाहिँ त्यस हिसाबले राष्ट्राध्यक्षले पनि अब दुईचोटि सोध्छ। किन सोध्छ भने अस्ति नि यसो भयो भन्दाखेरि यदि विकल्प निस्किएन कुनै दिन भने दुई तिनचोटि सोचे हुन्छ। अनि दलहरूलाई पनि यसमा चाहिँ नैतिक दबाब हुन्छ, एउटा चुनाव गर्न पनि चाहँदैन। फेरि भर्खर यो चुनाव 5 वर्षसम्म यो गएको चुनावले 5 वर्षको लागि म्यान्डेट दिए, सकभर हामीले बनाउनुपर्छ भनेर उनीहरू सार्वजनिक रूपमा निकै गहिरो किसिमको उनीहरूको कमिटमेन्ट छ। त्यसैले चुनाव त फुल टर्म जानुपर्छ भन्ने नैतिक दबाब पनि छ, उनीहरूको इच्छा पनि छ।
अदालतले आदेश नै जारी गरेको छ, प्रतिनिधि सभा सुचारू गर, 13 दिनभित्र संसद बैठक बोलाऊ भनेर भनेको छ।
13 दिनभित्र
अब 13 दिनभित्र संसद बैठक बोलाउन सकेन भने के हुन्छ?
एउटा खतरा चाहिँ के पनि देखिन्छ भने जब बैठक सुरु हुन्छ प्रधानमन्त्री ओलीमाथि अविश्वासको प्रस्ताव आउने खतरा देखिन्छ। माधव प्रचण्ड समूहले त्यो खालको तयारी भित्री रूपमा गरिरहेको पनि देखिन्छ। के हुन्छ यस्तो परिस्थितिमा?
होइन, अविश्वासको प्रस्ताव त अहिलेसम्मको नेताहरूको कमिटमेन्ट सबै कुरा केही न केही कमिटमेन्ट त हुन्छ र उनीहरूले स्पष्ट रूपमा हिजोदेखि उनीहरूको आत्मविश्वास बढेको छ। अब मिलन बिन्दु छैन भन्ने किसिमको वक्तव्य दिइसकेका छ माधव कुमार नेपाल र प्रचण्डले। तर यो हिजो मात्र दिया हो, त्यस किसिमको अस्तिसम्म थिएन। अनि माफी मागेदेखि दुवै पक्षले फर्के हुन्छ भने अब दुइटै यस्ता नालायक हुन् दुवै समूह, केपी ओली समूह पनि माधव कुमार नेपाल र पुष्पकमल दाहाल समूह पनि। त्यत्रो आरोप लाग्छ, यिनीहरू दुइटैले माफी माग्नुपर्छ। त्यो माफी मागेर मात्र यो आरोप झुटा रहेछ, यो होइन, यो कहाँबाट आयो यो भन्नु पऱ्यो नि त, माफी त माग्नु पऱ्यो नि त। त उनीहरू माग्ने पक्षमा थिएन, आयो भने स्वीकार लिने रे, स्वीकार्ने। त्यसैले अब केपी ओलीलाई घाँडो भनेर किन लिन चाहन्थे? उनीहरूको आत्मविश्वास बढेको छ। केपी ओलीले पनि अब यता जाने बाटो छैन भन्ने ठानिसकेका हुन्छ।
अब दुवै पक्ष मिलेर जाने सम्भाव्यता त छैन, उनीहरूले व्यक्त पनि गरिरहेका छन्।
छैन। अनि अविश्वासको प्रस्ताव आउँछ, आउँछ
जब सर्वोच्चले फैसला जारी गर्यो, फैसला जारी गरिसकेपछि अब प्रधानमन्त्रीलाई एक मिनेट पनि कुर्सीमा बस्ने नैतिक अधिकार छैन, उहाँले राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन्।
छैन, त्यो त
प्रचण्डले अब राजीनामा नदिएर फेरि अर्को गल्ती नदोहोर्याऊ पनि भनिरहेका छन्।
हो।
यस्तो परिस्थितिमा अब के हुन्छ?
पहिला चाहिँ केपी ओलीले मोस्ट प्रोबेबली राजीनामा चाहिँ दिँदैनन्। अविश्वासको प्रस्ताव उनले राजीनामा दिएपछि अवश्यम्भावी छ। यो भन्नलाई हामीले विश्लेषण गर्ने के को डर? उनीहरूको आत्मविश्वास त्यसरी बढेको छ। अनि त्यसमा मेजोरिटी त चाहिने होइन पेस गर्नलाई मात्र होइन, पेस गर्नलाई त मेजोरिटी चाहिँदैन नि त होइन। अनि मेजोरिटी नै पुग्ला भन्ने छ। अब यसमा मधेसवादी दलले विशेष बार्गेनिङ पोइन्ट राख्छ, उनले त्यहाँ उनीहरूसित त्यो मेजोरिटी बनाउनलाई, अनि नेपाली कङ्ग्रेससित कसरी जान्छ त्यो उनीहरूको खेल हो। तर खेलै खेलमा जान्छ, राम्रो सरकार चाहिँ बन्दैन। त्यसैले त मैले ठोकुवा गरेँ। अब केपी ओलीले भन्दैमा यो इमर्जेन्सी नलाग्ला, किनभने इन्दिरा गान्धीले आफूले उनको चुनाव रद्द गरिदिएको कारणले 1975मा उनले इमर्जेन्सी लाए, उनको चुनाव रद्द गर्थ्यो, कोर्टले इन्भ्यालिड गर्यो। त्यो भने आधारमा यो त सबै दक्षिण एसियालाई नै एउटा नमुना हो। किनभने सबले यो त गर्ने नहुने काम, गर्ने नहुने काम भने बदनाम भयो इत्यादि भयो। राष्ट्र बेलाको राष्ट्रपति जसले ओके गरे अहिलेसम्म नाम लिँदैनन्, फखरुद्दिन अहमद हो उनले चाहिँ अब किन जे हो भने त्यही गर्ने हो भनेर नामै लिँदैन है। यहाँ पनि त्यो विचारणीय हुन्छ। अनि उनले भन्दैमा अब सङ्कटकाल घोषणा गर्दैमा अब के पनि एक्सक्युज छैन भने सम्भवतः सेनाले पनि आउँदैन होला। सेना मलाई चाहिँ लागे सेना अहिले कि आजको माहौलमा भोलि एक बिहान सङ्कटकाल भने पनि हुँदैन। एउटा एक्सक्युज चाहिन्छ। त्यो एक्सक्युज भने ल एन्ड अर्डरको समस्या हुनुपर्छ। ल एन्ड अर्डरको समस्या आएन भने सङ्कटकाल हुँदैन। अथवा गभर्मेन्ट फर्मेसनमा समस्या आइरह्यो भने त्यहाँ विभिन्न छन् कुरा जो धेरै बेर लाग्छ यस्तो छलफल गर्नलाई। त्यो क्राइसिस गभर्मेन्ट फर्मेसनमा समस्या आइरह्यो भने अनि अनेक किसिमको अदली बदली खेल हुन्छ। अनि त्यस्तो बेलामा बाहिर भेट नभए पनि सङ्कटकाल लाग्न सक्छ, राष्ट्रपति शासन है। अनि त्यो बेलामा सेना आउँछ। अनि त्यस किसिमको वातावरण भयो भने सेना आउँछ, पक्का आउँछ हो भने।
त्यस किसिमको वातावरण भयो भने चाहिँ
किनभने यता विकल्प नदेखिने, विकल्पै ठ्याक्कै देखिँदैन, मुलुक अहिलेसम्म यति बर्बाद हो भनेर उनीहरूले जति पनि एसेसमेन्ट गरेर बसेका हुन्छन् नि, त्यो देखिया छ। अनि कानुनी हिसाबले पब्लिकको हिसाबमा पनि ए यस्तो अवस्थामा त सङ्कटकाल उनीहरूले भन्छ, राष्ट्रपति शासन भन्छन्, त्यो भन्ने बित्तिकै सेनाले त सक्रिय हुनैपर्छ भनेर ऊ सक्रिय हुन्छ भन्ने मलाई लाग्छ। र मैले पहिलादेखि नै केही भने सेना साँच्चीकै सक्रिय रूपमा बडो सूक्ष्म किसिमले अध्ययन गरिरहेको हुन्छ। अध्ययन भने ए भनेर हेरिरह भने होइन, उसको तयारी यसो भयो भने यसो भनेर अल्टरनेटिभ्सहरू प्लान ए बी सी बनाउँछ। यो विश्वको इतिहासमा अलर्ट कम्पिटेन्ट सेनाले गर्ने नै त्यही हो। हामी कहाँ अलिकति हजुर, अनि हामी कहाँ अलि लत्तो छोड्या अनुभव चाहिँ थियो यो विगत 10-15 वर्ष यता।
पछिल्लो समय हजुर
अहिलेको सेनापति अरूभन्दा दाँजो गरे कम्पेयर गरे मात्र है, उनका पनि कमी होला नि, किन नहोला है, तर अरूको दाँजोमा उनी केही सिँढी माथि नै छन्।
है। अनि त्यसैले त त्यहाँबाट कुराहरू हत्तपत्त लिक हुँदैन नि, लिक हुँदैन नि, बडो त्यहाँ परिष्कृत किसिमले मुभ गरेका छन्। अनि मैले यहाँहरूलाई नै पटक पटक भन्दै आयो, आज पनि त्यही रही, उच्चतम तहका प्रमुखहरू नेपालका राष्ट्रका विभिन्न निकायका उच्चतम तहका निकायका प्रमुखहरूबीच कहिले दुईजना बीच, कहिले तिनजना बीच, कहिले एक र ए र बी अनि सी र डी, कहिले डी र ए, त्यस्तो केही न केही संवाद सूक्ष्म किसिमको कम्युनिकेसन भइरहेछ। अनि यो परिप्रेक्ष्यमा अस्ति चाहिँ उहाँ तबेला हेर्नलाई तबेला भएको ठाउँ त्यो जग्गाको बारेमा कुरा गर्न प्रधान न्यायाधीशले चासो दिनुपर्ने अनि सेना प्रमुखै जानुपर्ने, त्यहाँ पक्का पनि केही न केही त्यसले मिनिङ जनाउँछ। यसमा छैन मिनिङ भन्नु मूर्ख्याइ हो। उहाँ सदनमा त उहाँ पार्लियामेन्ट कमिटीले सेनाको त्यो किनबेचको कुरामा त्यहाँ सामग्रीहरू किन्दाखेरि त्यहाँ केही प्रश्न उठ्याले सेना प्रमुखलाई बोलाउँदा एउटा प्रतिनिधि पठाएको थिए, प्रधान न्यायाधीशले पनि त अरूलाई गर्न सक्थे नि। भन्दाखेरि त्यहाँ केही मिनिङफुल र यो मिनिङफुल केही डिस्कसन निर्णय पो होइन, गर्नुहुन्न भन्ने चाहिँ छैन, जति पनि गर्न मिल्छ, गर्न मिल्छ। अब नेपालमा चाहिँ अलिकति गऱ्यो भने नभए मिनिङ पनि मिनिङ निकाल्छन् है, कहिले कहिले गर्नुपर्ने हुन्छ, तर त्यो विचारणीय छ, के रहेछ कसो रहेछ, एक आपसको विचार त गर्छन् नि, निर्णय लिने त अर्कै हुन्छ नि, आफू आफूले आफ्नो निर्णय लिन्छन्। एउटा आयो। त्यसैले अबका दिन झन् यो पहिल्यैदेखि परिवर्तनको कुरा आउँदाखेरि परिवर्तन त अवश्यम्भावी, मिति मात्र ठ्याक्क भन्न गाह्रो। अब आउने सरकारले निकास दिनै दिँदैन, अब गभर्मेन्ट त भइरहन्छ, जस्तो सरकार पनि बनिरहन्छ। एउटा अब 10-15 दिनमै एकै महिना त टुङ्गो लाग्दैन, जबकि एक एक महिनाको दुई दुई हप्ताको हिसाब गर्दै आएको थिए मान्छे, जान फकार मान्छेहरू नै। अब अहिले त 2 हप्ता त केही हुन्छ जस्तो लाग्दैन, 3 हप्तामा त केही हुन्छ जस्तो लाग्दैन आफूलाई त। अनि पटक पटक चाहिँ हामीले हेक्का चाहिँ राख्नुपर्छ। अब अप्रत्याशित रूपमा मान्छेलाई चित्तै बुझेन, यस्ता अब आउने सरकारको नेतृत्व त यी पुरानै अनुहारले ल्याएको हुन्छ, उनीहरूलाई कोही पनि पत्याउँदैन। सानो फिलिङ आयो कि त ठुलो यहाँ आक्रोशित समूहहरू त आउँछन्, अनि तिनीहरूले ल एन्ड अर्डरको प्रब्लम क्रिएट गर्ने भोलिपल्टै चेन्ज हुन्छ त्यो चाहिँ, अनि परिवर्तन त्यहीँबाट जान्छ।